Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केही राख्नु पर्यो, धेरै प्रश्न।
प्रहरी नागरिक हातेमालो कार्यक्रम अन्तर्गत जिल्ला प्रहरी कार्यालय पर्वत जिल्लाका दुर्गम बस्तीहरूलाई लक्षित गरी प्रहरी सक्रियतालाई व्यापक दिएको छ। भयरहित समाज निर्माण, अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धान जस्ता कार्यहरूमा नागरिकहरूको भूमिका महत्त्वपूर्ण रहने भन्दै पर्वतको प्रहरीले बस्ती बस्तीमा प्रहरी पुगी जनताहरूसँग प्रत्यक्ष भेटघाट, छलफल, अन्तर्क्रिया तथा नागरिक सुनवाई कार्यक्रम सञ्चालन गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्वतले लैङ्गिक हिंसा विरुद्धको अभियानलाई गाउँ केन्द्रित गरेको हो। दूरदराजमा हिंसाका घटना रहेको भन्दै प्रहरीले सदरमुकाम भन्दा टाढा रहेका गाउँमा पुगेर सरकारवालाहरूसँग अन्तर्क्रिया गर्न थालेको हो। जिल्ला प्रहरी कार्यालयले महाशिला गाउँपालिकाबाट अभियान सुरु गरेको छ। प्रहरी समुदाय साझेदारी कार्यक्रम अन्तर्गत महाशिला गाउँपालिका 6 फलामखानी र जलजला गाउँपालिका 5 लेखफाटमा पहिलो पटक महिला हिंसा विरुद्धको अभियान अन्तर्गत अन्तर्क्रिया कार्यक्रम गरेको हो। फलामखालीमा अभियानको सुरुवात गर्दै जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले हिंसा विरुद्ध शून्य सहनशीलताको नीति लिएको बताउनुभयो। उहाँले गाउँ गाउँमा चेतनाको अभाव हुँदा र न्यायको पहुँच नहुँदा धेरै महिला घरभित्र हिंसा बेहोर्न बाध्य भएका बताउनुभयो। प्रहरीले अब हिंसा विरुद्धको अभियानलाई सुगम भन्दा दुर्गम क्षेत्र केन्द्रित गरेको पनि उहाँले बताउनुभयो। अर्यालले लैङ्गिक हिंसा समाजमा पर्न गएको असर र यस सम्बन्धी प्रचलित ऐन नियमका बारेमा प्रश्न पार्नुका साथै समाजमा उत्पन्न हुने अधिकांश अपराध मदिरा सेवनबाट भएको देखिएकाले त्यस्ता व्यक्तिहरूले आफ्नो आचरण सुधार गर्नुपर्ने, फेसबुक तथा सामाजिक सञ्जालको प्रयोगबाट हुन सक्ने आपराधिक घटनाप्रति सचेत रहनुपर्ने कुरामा जोड दिनुभएको छ।
प्राकृतिकले छुट्याइदिएको छ, पुरुष र महिला छुट्याइदिएको छ। महिलाले गर्ने काम प्राकृतिक रूपमा के हो, पुरुषले गर्ने काम स्पष्ट छ। तर जब हामीले महिलाले खानै बनाउनु पर्ने हो, महिलाले लुगै धुनु पर्ने हो भन्ने जुन छ नि, त्यो विभेद हो, त्यो लैङ्गिक विभेद हो, त्यो भन्न चाहन्छु। र जति पनि अहिले हामीले चलाएको केसहरू अथवा हामीसँग डाटा छ, लैङ्गिक हिंसा अथवा महिलामाथि हुने हिंसाहरू के छ भने 70% जस्तो आफ्नो नजिकैको मान्छेहरू। कतै जानको लागि तपाईँ आफ्नो केटी साथीको घर जान्छु नभन्नु होला, तपाईँ आफ्नो विश्वास गरेकै साथीबाट, आफन्तबाट पनि तपाईँ चाहिँ यस्ता घटनाहरूबाट के अरे पीडित हुन सक्नुहुन्छ। त्यस कारणले सबभन्दा आफू सुरक्षित हुनको लागि आफू सत्य कुरा भन्नु होला। तपाईँ घर चाहिँ कतिपय घटना कस्तो पनि घटेको छ भने आफू आफ्नो साथीसँग जाने, केटा साथीसँग जाँदैछिन्, तर म फलानु साथीको बर्थडेमा जाँदैछु भने केटी साथीकोमा गएको छु, गएपछि के हुन्छ त भन्दा सामूहिक रूपमा बलात्कार भएका घटनाहरू छन्। त्यसबाट बच्नको लागि सबभन्दा पहिला आफू सचेत हुनुहोस्, आफू सुरक्षित हुनुहोस्। त्यो के हो भने त भन्दा त्यहाँ शान्त छैन, त्यो शान्त छैन भने एउटा इन्डिकेटरको रूपमा लिन्छ। जहाँ कारागार भरि छ, कारागारमा मान्छे अटाउँदैन भनेपछि त्यो सोसाइटी अथवा त्यो समाज अथवा त्यो जिल्ला के हो त भन्दा अलि असुरक्षित रहेछ, त्यहाँ बढी क्राइम हुने रहेछ भन्ने हिसाबले बुझ्छ। हजुरहरूले प्रहरी थोरै छ भन्नु भने के बुझ्दिनु भने हामी सुरक्षित रहेछौँ, हाम्रो समाज चाहिँ शान्त रहेछ, त्यही भएर पुलिस कम भएको भन्ने हिसाबले बुझ्नु जरुरी छ। जहाँ प्रहरी धेरै हुन्छ, जहाँ धेरै खटाइन्छ, त्यो के एउटा इन्डिकेटर के हो भने त्यहाँ क्राइम भइरहेछ, त्यहाँ त्यो समाज सुरक्षित छैन भन्ने पनि हो। त्यस कारणले थोरै पुलिस हुँदाखेरि अब अहिले हजुरले बुझ्नु पर्ने के भने हाम्रो एरिया, हाम्रो इलाका शान्त रहेछ, त्यही भएर प्रहरी थोरै छन् भन्ने हिसाबले।
यसैबीच लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेका बेला जिल्ला अदालतमा दर्ता भएका मध्ये अधिकांश सम्बन्ध विच्छेदका मुद्दा रहेका छन्। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चले पनि अदालतमा भने घरेलु हिंसा पीडित महिला पुरुषका समस्या र सम्बन्ध विच्छेदकै मुद्दा बढी परिरहेका हुन्। अदालतको तथ्याङ्क अनुसार हाल पुरुषले पनि सम्बन्ध विच्छेदन गर्न सक्ने व्यवस्थापछि मुद्दा दिने बढेका हुन्। अदालतमा अघिल्लो वर्ष र चालु वर्षको चौमासिक अवधिमा 216 सम्बन्ध विच्छेदका मात्र मुद्दा दर्ता भएका छन्। 2074मा फौजदारी दण्ड संहिता अदालतमा लागू भएपछि सम्बन्ध विच्छेदका मुद्दा बढेको श्रेष्ठदार जीवन कुमार पौडेलले बताउनुभयो। नयाँ संहिता आएपछि 2/3 मुद्दा सम्बन्ध छुटाउन चाहनेका छन्, पौडेलले भने। दैनिक जसो यस्ता मुद्दा दर्ता भइरहेका छन्। अदालतका अनुसार आर्थिक वर्ष 2075-76मा 171 र चालु वर्षको 4 महिनामा 45 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका हुन्।
अदालतले गत वर्ष 115 सम्बन्ध विच्छेदका मुद्दा फर्स्यौट गरेको थियो। चालु वर्ष पनि गत वर्षका लगत गरी आएका 40 मुद्दा फर्स्युट भएका छन्। गत वर्षका 56 मुद्दा फर्स्युट हुन बाँकी नै छन् भने यो वर्ष थपिएका 45 गरी अहिले अदालतलाई 101 मुद्दा फैसला गर्नुपर्ने दायित्व थपिएको छ। अदालतले चालु वर्ष सम्बन्ध विच्छेदन सहितका अन्य 110 अन्य मुद्दाहरूको फैसला गरेको छ। प्राय वैदेशिक रोजगारीले सम्बन्ध विच्छेद गराउने गरेको देखिन्छ। दम्पति मध्ये एक विदेश हुने हाम्रो समाजको बाध्यता छ, जिल्ला बारका अध्यक्ष अधिवक्ता चन्द्रबहादुर छेत्री भन्छन्। विदेशीकाले घरमा बस्नेको विश्वास नगर्ने, छिमेकीले अनर्गल कुरा सुनाइदिने गर्दा दम्पतिको सम्बन्धमा विचलन आउँछ। त्यस्ता घटना धेरैजसो हामीसँग आउँछन्। अदालतमा सम्बन्ध विच्छेदका मुद्दामा धेरैजसो बहस गर्ने अधिवक्ता भोलानाथ शर्माले पछिल्लो समय दर्ता भएका सम्बन्ध विच्छेदका मुद्दामा वैदेशिक रोजगारी नै प्रमुख कारण भएको बताउनु भएको छ। त्यसका अलावा कम उमेरमा हुने विवाह पनि सम्बन्ध विच्छेदको कारण भएको पाइएको छ। कम उमेरमा विवाह गर्ने जोडीले उमेर पुगेपछि एक अर्कालाई विश्वास गर्ने वातावरण नभएपछि सम्बन्ध विच्छेदको बाटो नै रोज्ने गरेको कानुन व्यवसायीहरू बताउँछन्। परिपक्व नहुँदै बिहे हुने र पछि परिपक्व भएपछि सम्बन्धमा रहन नचाहने घटना पनि देखिएको छ, अधिवक्ता हरिनारायण रेग्मीले भन्नुभयो। उमेर नपुग्दै बिहे भएका जोडीले सम्बन्ध छुटाउन चाहेको भेटिन्छ। कानुनले विवाह गर्ने उमेर महिलाको 20 तोकेको छ, तर स्वयं केटाकेटीले नै 14 वर्ष नपुग्दै भागेर विवाह गर्दै आएको पाइएको छ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोगले किशोर किशोरीहरूलाई वैवाहिक सम्बन्ध र त्यसपछिको जिम्मेवारी बोध नहुँदै वैवाहिक बन्धनमा गाँसिँदा त्यसको नकारात्मक असर जीवनभर रहिरहने अधिवक्ताहरूको तर्क छ। यस्तो अवस्थालाई रोक्न विद्यालय शिक्षामै पाठ्यक्रमको विकास हुनुपर्छ, रेग्मी भन्नुहुन्छ। सामाजिक सञ्जालमा पनि चेतनामूलक सन्देश राख्नुपर्छ। सम्बन्ध विच्छेद गर्ने जोडीका छोराछोरीमा मानसिक समस्या देखिने, समाजमा सम्बन्ध विच्छेद गर्नेलाई राम्रो नजरले नहेर्ने जस्ता समस्या पनि देखिन थालेको बार अध्यक्ष छेत्रीले बताउनुभयो। अदालतका अनुसार संहिता लागू हुनुअघि आर्थिक वर्ष 2074-75 मा जम्मा 80 मुद्दा दर्ता भएका थिए। हाल पुरुषले पनि सम्बन्ध विच्छेदको बाटो खोज्न सक्ने व्यवस्था भएपछि पहिलो वर्षमै मुद्दाको सङ्ख्या दोब्बरभन्दा बढी बढेको हो। संहिता लागू भएपछिको वर्षमा 171 मुद्दा परेका छन्। सम्बन्ध विच्छेद हुनेमा अधिकांश वैदेशिक रोजगार, सामाजिक सञ्जाल र पारिवारिक बेमेलका कारण भएको पाइएको छ।
आएको छलफल गरेर आएको भन्नुहोस्। नजिक हुन्जेल, साथी हुन्जेल केटा र केटीको सम्बन्ध भयो, कुराकानी भयो, भिडियो च्याट भयो, फोटोहरू आदान प्रदान भए, सबै कुरा राम्रो भयो, सामान्य भयो, केही भयो। तर केटा अथवा केटी एकजनाको बिहा भएर उनी गई।